नमस्ते आदरणीय दर्शकहरू, आज म तपाईहरुलाई एउटा विशेष जानकारी दिनको निम्ति म महाप्रतिवाद पत्रिकाको यो आधिकारिक फेसबुक लाइभमा म आएको छु र विशेष गरेर आज हामी 21औं शताब्दीमा आइपुगेका छौँ र अहिले यो जातीय आन्दोलन, जात प्रथा अथवा जातका कुराहरू लिएर विभिन्न प्रकारले देशव्यापी रूपमा बहस भइरहेको सन्दर्भमा आज धेरै मानिसहरूले जातीय विभेद, जातीय छुवाछुतका कुराहरूलाई विरोध गर्दाखेरि अर्थात् जातीय मानिसमा यो जुन जात प्रथा छ, जात प्रथाको अन्त्य गर्नुपर्छ भनेर विभिन्न व्यक्तिहरूले आफ्नो कुरा राखिरहँदाखेरि यो विभिन्न खालका विरोधहरू पनि हुने कुराहरू हामीलाई थाहा नै छ। तर आज विशेष गरेर म तपाईहरुलाई यहाँनिर एउटा जानकारी दिन चाहन्छु कि ताप्लेजुङमा एउटा घटना घट्यो। 2060 सालमा विवाह गरेका एउटा विवाहित जोडी र उनीहरूका परिवारहरू पनि भइसकेका छन्। तर आज तिनै विवाहित जोडी जसलाई समाजले उनका आफ्ना दाजुभाइले आज चाहिँ जात खसाल्ने प्रयास गरेका छन् र त्यसका विरुद्धमा ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा यो जाहेरी पनि परिसकेको छ। घटना विवरण कस्तो छ म तपाईलाई थोरै चाहिँ म सुनाउँछु र विशेष गरेर त्यहाँनिर राजेन्द्र बुढाथोकी छेत्रीले चाहिँ 2060 सालमा फुलमाया विश्वकर्मालाई विवाह गरेका थिए र उनीहरूका बीचमा सन्तान पनि भएका छन्। उनका बुवा भर्खरै स्वर्गवास हुनुभयो, बित्नुभयो र उनलाई चाहिँ मलामी जान पनि दिएन र आफ्नो बाबुको चाहिँ एउटा लासलाई छुन पनि दिएन। अनि उनीहरूले आफ्नो हिन्दू धर्म संस्कार र परम्परा अनुसार उनीहरूले क्रिया बार्न पनि पाएन। यो अचम्मको अथवा यसलाई के भन्ने दुःखदायी घटना छ र त्यही घटनाको विषयमा चाहिँ यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ जाहेरी यो परिसकेको छ र यो चाहिँ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले हिजो मात्रै चाहिँ यो जाहेरी दर्ता गरिसकेको छ। यहाँनिर यो जातीय भेदभाव तथा छुवाछुत बारेमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले यो जाहेरी दरखास्त दर्ता गरेको चाहिँ त्यहाँका प्रहरी निरीक्षक मोहन पोखरेलले जानकारी दिनुभएको छ। अब फुलमाया विश्वकर्मा बुढा छेत्री र राजेन्द्र बुढा छेत्रीले चाहिँ यो जाहेरी त्यहाँनिर दिनुभएको हो र म तपाईँहरूलाई थोरै घटनाको विषयमा चाहिँ म यहाँनिर के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। घटना यस्तो भएको थियो, 2060 सालमा एक आपसमा राजी खुसी भइकन प्रेम विवाह गरेर मूल घरबाट छुट्टी। यो घटना कहाँनिरको हो भन्ने तपाईँलाई म फेरि भन्छु। यो घटना चाहिँ ताप्लेजुङ जिल्लाको सिद्धिङवा गाउँपालिका वार्ड नम्बर 4 साब्लाखु सालबोटे भन्ने ठाउँमा चाहिँ यो घटना भएको है। यहाँ विशेष गरेर अब म तपाईँहरूलाई सर यो के भएको थियो घटनाकै विषयमा तपाईँलाई सुनाउँछु। 2060 सालमा एक आपसमा विवाह गरी मूल घरबाट छुट्टी भिन्न बस्दै आएको अवस्थामा यो जाहेरीवाला अर्थात् फुलमाया र राजेन्द्र चाहिँ उहाँहरूका चाहिँ आफ्ना बाबु अथवा ससुरा चाहिँ कुलप्रसाद बुढा छेत्री बिरामी भर्खरै चाहिँ हुनुभएको थियो र उहाँ बिमारी भइसकेपछि राजेन्द्रले नै अनि आफ्नो बुवा कुलप्रसादलाई चाहिँ यो 10 गते उहाँले चाहिँ उपचारको लागि यो बिर्ता सिटी हस्पिटलमा यो ल्याउनु भएको थियो बिर्तामोडमा र त्यहाँ चाहिँ उपचार हुन नसक्ने भइसकेपछि अनि फेरि घरमै लगेर राखेको अवस्थामा चाहिँ यो साउन 18 गते त्यो 10 गते उहाँले उपचारको निम्ति बिर्ता सिटी हस्पिटलमा ल्याउनु भयो र त्यहाँ उपचार हुन नसक्ने अथवा त्यहाँबाट चाहिँ डिस्चार्ज दिइसकेपछि बिरामीलाई चाहिँ उपचार गर्नको निम्ति अब गाह्रो छ भन्ने प्रकारले त्यहाँ चाहिँ डिस्चार्ज दियो र त्यस गरेपछि चाहिँ उहाँलाई यो 17 गते डिस्चार्ज भएपछि 18 गते अब साह्रै सिकिस्त भइसकेपछि अब हिन्दू धर्ममा आस्था राख्नेहरूले त्यहाँनिर चाहिँ बैतरणी गर्ने काम अथवा उहाँलाई चाहिँ एउटा उहाँको अब संस्कार गर्ने काम अर्थात् उहाँलाई चाहिँ त्यो जुन घरमा भेला भएर त्यहाँनिर कामहरू भइरहेको थियो। अनि यहाँ 2077 साल साउन महिना 18 गते चाहिँ बाबु कुलप्रसाद बुढा छेत्री सिकिस्त बिरामी हुनुभएपछि उक्त दिनको 11 बजे बैतरणी गर्ने भई बैतरणी गर्ने समयमा अनि चाहिँ त्यहाँनिर भेला भएका विभिन्न व्यक्तिहरू र विशेष गरेर राजेन्द्रका साख्य दाजु प्रेम बुढा छेत्रीले चाहिँ हामी जाहेरवालाहरू भन्नाले अर्थात् चाहिँ राजेन्द्र र फुलमायालाई के भन्नुभएछ भन्दाखेरि तिमीहरू र तिमीहरूको परिवार छोराछोरीहरू समेत लिई आफ्नो घर जानु, यहाँ बस्दा बिटुलो हुन्छ। सुन्नुहोस् है, तिमी र तिम्रो परिवारलाई घरमा लिएर जानु, किनभने यहाँनिर बस्दाखेरि चाहिँ बिटुलो हुन्छ अथवा यहाँ चाहिँ छोइछिटो लाग्छ भनेर चाहिँ त्यहाँनिर उनका आफ्नै दाजुले चाहिँ भनेका छन्। उनले त्यति मात्रै भनेनन्, उनले के भने यहाँ चाहिँ अशुद्ध हुन्छ, तिमीहरू अछुत हौ र कामी जातका मानिस हौ भनेर चाहिँ त्यहाँ गाली गलोज पनि गरे। त्यति मात्रै होइन, तिमीहरूलाई हाम्रो बुढा छेत्रीको कुल परिवारबाट हामीले बहिष्कार गरिसकेका छौँ भनी चाहिँ साख्य आफ्नो दाजु अथवा राजेन्द्रका दाजु प्रेमले चाहिँ त्यो कुराहरू भन्दछन्। त्यति मात्रै होइन, अब त्यस पछाडि के भयो भन्दाखेरि त्यस पछाडि चाहिँ अनि त्यो घरमा बस्न नदिकन अनि उनीहरू चाहिँ आफ्नो घरतर्फ लागेका छन्। र यसै गरेर यो 18 गते चाहिँ फेरि के भयो त्यहाँ, जुन दिन 18 गते चाहिँ एउटा बैतरणी गर्ने क्रममा पनि उहाँहरूलाई चाहिँ विभेद भयो, जातीय अपमान भयो अनि विभेद भयो। यद्यपि उनी छेत्री नै हुन्, तर उनले चाहिँ एउटा विश्वकर्माको छोरीसँग विवाह गरेको कारणले गर्दाखेरि उनलाई चाहिँ छेत्रीबाट जात खसाउने काम यहाँनिर भएको देखिन्छ। र त्यही मध्येमै त्यहाँनिर अर्का एकजना उनका साख्य फेरि आफ्ना राजेन्द्रका आफ्ना साख्य काका चाहिँ रामबहादुर बुढाथोकी चाहिँ ले उनले पनि के भन्छन् भने छेत्रीको कुल वंशबाट तिमीहरूलाई हामीले बहिष्कार गरिसकेका छौँ, तिमीहरू अछुत कामी जातमा मानिसहरू भयो र तिमीहरूले चाहिँ हाम्रो छेत्रीको कुनै पनि अब मुद्दामा अथवा विषयमा तिमीहरू आउन दिँदैनौ, तिमीहरूले मलामी जान, केस काट्न र चाहिँ काछिरिया गर्न पाउँदैनौ भनेर चाहिँ फेरि यो 19 गते चाहिँ के भयो, उहाँको बुवाको अथवा राजेन्द्रका बुवा कुलप्रसादको चाहिँ देहान्त भयो। र देहान्त भइसकेपछि त्यहाँनिर फेला हुँदाखेरि अनि उनका काकाले चाहिँ के भन्छन् त्यहाँनिर रामबहादुरले चाहिँ अब तिमीहरू हाम्रो कुलबाट, हाम्रो चाहिँ छेत्री वंशबाट खारिज भइसकेको छौ, त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ अब यहाँ छुनलाई अथवा हेर्नलाई अथवा केस काट्नलाई अथवा काजक्रिया गर्नलाई कुनै पनि गर्न पाउँदैनौ, किनभने तिमीहरू चाहिँ अब यो कामी जातिभित्रका मानिसहरू हौ भनेर चाहिँ उनका आफ्नै काकाले आफ्नो छोरालाई अनि आफ्नो बुहारीलाई चाहिँ यो कुराहरू भनेको हामी यो त्यहाँका उहाँले चाहिँ जाहेरीमा यो कुराहरू उल्लेख गर्नुभएको छ। त्यसै गरेर उहाँले के भन्नुभएको छ भने तिमीहरू कामी जातका अछुत मानिस हौ, तिमीहरूले पाउँदैनौ भनेर चाहिँ त्यहाँ दाह संस्कार गर्ने स्थलमा काजक्रिया गर्न र जुठो बार्न पनि नपाउने भनेर चाहिँ एउटा उसको मौलिक अधिकारबाट पनि त्यहाँनिर वञ्चित गरेको कुराहरू चाहिँ जाहेरीमा उल्लेख गरिएको छ। त्यसै गरेर त्यति मध्येका पनि एउटा अब समाजमा भएका अलिकति वयोवृद्ध अथवा गण्यमान्य व्यक्ति भनेर चाहिँ यहाँ बुद्धिप्रसाद बुढाथोकीले के भन्छन् भन्दाखेरि तिमीहरू कामी जातका मानिस हौ, तिमीहरूले बुढाथोकी थर लेख्न पनि पाउँदैनौ र अब उपरान्त कामी जातको सुनचेउरी थर लेख्नुपर्छ भनेर चाहिँ यहाँनिर बुद्धिप्रसाद बुढाथोकीले चाहिँ त्यो कुरा भनेको कुरा चाहिँ यहाँ जाहेरीकर्ताले चाहिँ यो कुरालाई त्यहाँ जोड दिएका छन्। अब भन्नुहोस्, यो धेरै गाह्रो विषय आयो, किनभने अब जात अहिले हामी भन्छौँ नि नेपाली समाजमा किन जात होइन। अब म पनि यहाँ कुनै समय पौडेल हो, पौडेलबाट लामिछाने भएँ। अब त्यसो हुँदा हुँदै चाहिँ नि विभिन्न यो जात कसरी खस्दो रहेछ हेर्नुहोस् त, यहाँनिर यो समाजका मानिसहरूले कसरी यहाँनिर दिँदा रहेछन्। ताप्लेजुङको जुन यो ताप्लेजुङको सिदिङखा गाउँपालिका वार्ड नम्बर 4 साब्लाखु सालगोटेमा जुन घटना भयो होइन, त्यही घटनालाई हामीले आधार मान्ने हो भने पनि आफ्नै दाजुले, आफ्नै काकाले र समाजका चाहिँ त्यहाँ अब भद्र भलाद्मी भन्ने मानिसहरूले पनि यहाँनिर के भन्दैछन्, तिमीहरू चाहिँ अब यो जातबाट खस्यौ र अब जात पनि उनीहरूले तोकिदिए, थर पनि होइन। एउटा छेत्रीलाई एउटा विश्वकर्मासँग विवाह गरेको कारणले नै उसलाई चाहिँ के गरियो, आफ्नो धर्मबाट, आफ्नो परम्पराबाट, आफ्नो संस्कृतिबाट, अर्थात् भन्नुहोस् आफ्नो बुवा जसको चाहिँ अब अन्तिम संस्कार म गर्छु भनेर चाहिँ उनी जाँदाखेरि अन्तिम संस्कार गर्न पनि दिएन, उनलाई लास छुन पनि दिएन, मलामी जान पनि दिएन। र त्यहाँका अझ मानिसहरूले के भन्दैछन्, त चाहिँ अब कामी जातभित्रको भने थर पनि हेर्नुहोस् त कति बाटा सुनचेउरी लेख्नु भनेर भन्यो। सुनचेउरी थर के हो त? के वास्तवमा छेत्री बुढा छेत्रीबाट चाहिँ अनि खसेर अथवा जात खसाएर चाहिँ सुनचेउरी भएको हो र? यस प्रकारले चाहिँ यो जात तोकिदिने कामहरू चाहिँ यहाँनिर भयो। अब त्यस पछाडि चाहिँ अनि यो सुनचेउरी थर लेख्नु एउटा बुढा छेत्रीलाई अथवा बुढा थोकी होइन, त्यहाँ उहाँहरूले बुढा छेत्री पनि भन्नुभएको छ, बुढा थोकी पनि भन्नुभएको छ। बुढा थोकी अथवा चाहिँ यो छेत्री जातिभित्रको चाहिँ एउटा थर हो। अब यो थरको व्यक्तिले अनि चाहिँ एउटा विश्वकर्माको छोरी विवाह गर्दाखेरि अनि ऊ चाहिँ सुनचेउरी हुनु भनेर चाहिँ यहाँ भद्र भलाद्मीहरूको अथवा त्यहाँनिर भएका उपस्थित भएका गण्यमान्य मान्छेहरूको चाहिँ यो निर्णय हो। यो टाढा होइन, ताप्लेजुङ भनेको नेपालको पूर्व क्षेत्र अथवा सुदूर पूर्व भनौँ, यो अन्तिम जिल्ला हो, पूर्वको अन्तिम जिल्ला हो। यहाँनिर चाहिँ जात चाहिँ अब यहाँनिर फेर्ने कुराहरू समेत उनीहरूले गरे। र उनीहरूले के छन् भन्यो भने तिमीहरूले अब कुलप्रसादको अर्थात् चाहिँ राजेन्द्रका बुबाको लास छुन, मलामी जान, दाह संस्कार गर्न र काज क्रिया गर्न पाउँदैनन् भन्ने चाहिँ पाउँदैनौ भनेर चाहिँ त्यहाँनिर निर्णय भयो। र त्यो निर्णय भइसकेपछि अब राजेन्द्र र उनको चाहिँ जो श्रीमती फुलमाया चाहिँ के भयो त भन्दाखेरि अब उनीहरूलाई चाहिँ यो एकदमै गाह्रो अवस्था सिर्जना भयो। र त्यो गाह्रो अवस्थालाई अब उनीहरूले अब समाजमा हैन अब धेरै यो अपमानित हुनु पर्यो। अपमानित भइसकेपछि उनीहरूले अब त्यहाँनिर उपस्थित भएका ब्राह्मण अथवा पण्डितहरूलाई पनि उनीहरूले सोधखोज गरे र त्यसमा भएका पण्डितले चाहिँ त्यहाँनिर के भनेका छन् भन्दाखेरि राजेन्द्र पनि कुलप्रसादको छोरो हो, त्यसकारणले उसले चाहिँ आफ्नो बाउको दाजुभाइसँगै काजक्रिया गर्न पाउँछ भन्दा पनि त्यहाँ पण्डितलाई अथवा त्यहाँका पुरोहितलाई पनि त्यहाँको समाजले दिएको छैन हैन। यो हुँदै हुँदैन, किनभने हाम्रो चाहिँ यो दाजुभाइबाट यो बहिष्कार भइसकेको, अर्थात् उसले चाहिँ गैर दलितसँग विवाह गरेको कारणले अनि उसलाई चाहिँ हामी राख्न सक्दैनौँ भनेर चाहिँ उनीहरूले यहाँनिर फैसला गरेका छन्। र पण्डितसँग पनि त्यहाँ भनाभैरी भएको कुराहरू पनि जाहेरीमा उल्लेख गरेको छ। यहाँनिर उनले के भन्छन् भन्दाखेरि पण्डितको तर्क चाहिँ बाबुको दाह संस्कार काजक्रिया गर्नलाई हुन्छ र छोरा मान्छे र गाईको बाछो छुत हुँदैन भनेर चाहिँ उनले भनेको छ हैन। अब यो चाहिँ काजक्रिया गर्न दिनुपर्छ भन्दा पनि त्यहाँको समाजले विशेष गरेर क्षेत्रीयहरूले चाहिँ त्यहाँनिर उनले राजेन्द्रलाई आफ्नो बुवाको दाह संस्कार गर्न पनि दिएन। अब त्यति मात्रै भनिएन, त्यस पछाडि उनलाई चाहिँ तथानाम गालीगलोच गरियो राजेन्द्रलाई र राजेन्द्रको परिवारलाई। अनि उनलाई चाहिँ त्यहाँनिर बाउको मुख हेर्न पनि दिएन, उनले गुनासो गरेका छन्, लास हेर्न पनि दिएन, लास छुन त झन् दिने कुरा भएन, मलामी जान पनि दिएन र उनलाई चाहिँ यो दाह संस्कार गर्ने सवालमा अब जसरीबाट वञ्चित गरियो त्यसै गरेर उनलाई चाहिँ आफ्नो यो काजक्रियाबाट पनि, आफ्नो बाउको काजक्रियाबाट पनि उनलाई चाहिँ रोक लगाइयो। त्यसो भइसकेपछि अब राजेन्द्र र फुलमायाले यो कसुर गर्ने व्यक्तिहरू अथवा उनको आफ्नै राजेन्द्रको आफ्नो साके दाजु प्रेम बुढा छेत्री, त्यसै गरेर उनको चाहिँ काका रामबहादुर बुढाथोकी र समाजका चाहिँ त्यहाँ व्यक्तिहरू जो छन्, हुन त उनीहरूको सबै दाजुभाइ नै देखिन्छ यहाँनिर। समाजका दाजुभाइहरूमा त्यहाँनिर चाहिँ बुद्धिजीवी भन्ने व्यक्तिहरू बुद्धिप्रसाद बुढाथोकी र खड्ग बुढाथोकी समेतलाई चाहिँ जम्मा चारजनालाई राजेन्द्र र फुलमायाले यो भर्खरै यो 10 गते भदौ 10 गते मात्रै उनीहरूले जाहेरी दिएका छन्। र जाहेरीमा उनीहरूले माग गरेका छन् यो जुन छुवाछुत विरुद्धको अर्थात् यो जातीय छुवाछुत तथा विभेद कसुर सजाय ऐन 2068 को दफा 7 बमोजिम हदैसम्मको माग गरेका छन् र दफा 9 बमोजिमको उनीहरूले क्षतिपूर्ति समेत उनीहरूले चाहिँ माग गरेका छन्। अब यस अन्तर्गत कम्तीमा पनि 3 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना यो कानुनले व्यवस्था गरेको छ, उनीहरूलाई त्यो माग गरेका छन्। त्यति मात्रै नभएर बुद्धिप्रसाद बुढाथोकी भन्ने व्यक्ति चाहिँ यो सिदिङवा गाउँपालिकामा चाहिँ उनी हुलाकमा कार्यालय एउटा चाहिँ हुलाक कार्यालयमा कार्यरत कर्मचारी पनि रहेछन् र यो अन्तर्गत चाहिँ जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 अनुसार चाहिँ त्यो ऐनको दफा 7 बमोजिम चाहिँ सरकारी कर्मचारीले त्यस्तो विभेद गरेमा चाहिँ उसलाई दोब्बर सजाय हुने व्यवस्था गरिएको छ। त्यसकारणले अब अहिलेको स्थितिमा यो खालको गतिविधि अर्थात् यो खालको विभेद हुनु भनेको चाहिँ एकदमै निन्दनीय छ र यो घटनालाई अब बाहिर आएको छ। एउटा कुरा चाहिँ के हो भने यो अत्यन्तै हाम्रो नेपाली समाजमा हैन यो प्रकारको एउटा जात प्रथा कसरी धेरैवटा जातिहरू भए हैन, यो विषयमा त धेरै बहस गरिरहन आवश्यकता छैन। किनभने हिजोसम्म एउटा ब्राह्मण भएको मानिस अनि आज चाहिँ ऊ दलित बनाइएको छ। आज ताप्लेजुङको सिदिङखा यो चाहिँ सिदिङवा गाउँपालिका वार्ड नम्बर 4 यो साब्लामा चाहिँ जुन घटना भयो यो घटना अत्यन्तै निन्दनीय छ र त्यहाँबाट यो घटनाको विषयमा हाम्रो त्यस ठाउँका यो दलित अधिकारकर्मी अर्थात् चाहिँ विशेष गरेर त्यहाँनिर लागेका अधिकारकर्मी गङ्गाराम शङ्कर चाहिँ सम्पर्कमा आउनुभएको थियो। म उहाँलाई पनि केही सम्पर्क गर्ने कोसिस गरिरहेको छु। हजुर, र तपाईँहरूको प्रतिक्रिया के छ यो विषयमा तपाईँहरूले राख्न सक्नुहुन्छ। गङ्गाजी, अहिले कतातिर हुन्छ? ताप्लेजुङमा हुन्छ नि? ए सर, मैले त्यो जुन जातीय विभेदको त्यो घटनाको विषयमा मैले अहिले प्रत्यक्ष प्रसारण गरिरहेको छु र तपाईँलाई मैले यसमा थोरै त्यहाँको विषयमा जानकारी दिनको निम्ति यहाँ तपाईँलाई मैले ल्याएँ। केही कुरा गर्न मिल्छ थोरै? ए हुन्छ सर, पछि सम्पर्क गर्नु है त। वा नियन्त्रणमा लिएको छ कि छैन उनीहरूलाई?
नियन्त्रणमा अब आजतिर दिन्छ होला, हिजो मात्रै जारी दर्ता गरी।
जाहेरी मात्रै दर्ता गर्नुभएको छ, नियन्त्रणमा लिएको छैन है? ओके ओके, हुन्छ, म यतिको लागि राखेँ है त। हस्,
म आफै पर्सनल।
ए हुन्छ सर, हुन्छ, हस्। अहिले मसँग मैले सम्पर्क गरेको थिएँ त्यहाँनिर अधिकारकर्मी गङ्गाराम शङ्करसँग र जाहेरी चाहिँ हिजो दिएको छ र आजसम्ममा अभियुक्तहरूलाई नियन्त्रणमा लिने भनेर चाहिँ जुन त्यहाँ प्रयास भइरहेको छ र यो अचम्म अनि एउटा दुःख लाग्दो कुराहरू पनि हो। हामीले आज धर्मान्तरणको कुरा गर्छौँ, धर्म परिवर्तनका कुराहरू गर्छौँ र आज हामीले चाहिँ होइन यो चाहिँ धर्म छोड्नु हुँदैन भनेर कतिजना लागिरहनु भएको छ हैन। आज चाहिँ राजेन्द्रको मनमा धेरै कुराहरूको उथलपुथल हुन्छ, किन भन्दाखेरि उनले आफू एउटा आफ्नो जातिभित्र रहेर अनि आफ्नो परम्परा कुल वंशको एउटा सबै कुराहरूलाई उनले मान्दा मान्दै पनि एउटा विवाहको कारणले उनले एउटा अन्तर्जातीय विवाह गरेको कारणले आज एउटा बुढाथोकी अथवा बुढा छेत्री चाहिँ आज एउटा विश्वकर्मा, त्यसमा पनि सुनचेउरी लेख भनेर यो दिने अधिकार त्यहाँका बुद्धि प्रसादहरूलाई छैन। ती बुद्धि प्रसादहरूको साँच्चीकै उनी एउटा हुलाक कार्यालयमा काम गर्ने एउटा शिक्षित कर्मचारी देखिन्छन्। के उनले यस्तो गर्न आवश्यकता छ? यो जरुरी छ? अथवा उनले भनेका कुराहरू समाज हेर्नुहोस् त, अहिले पनि ताप्लेजुङ त्यस्तो विकट अथवा चाहिँ अशिक्षित ठाउँ होइन, त्यहाँनिर भएका दिग्गज मानिसहरू छन्। जिल्ला हुलाक कार्यालयमा कार्यरत अनि चाहिँ बुद्धि प्रसाद बुढाथोकी अनि जसले चाहिँ यो खालको कामहरू गर्नको निम्ति उक्साइरहेका छन्। त्यसकारणले हामी सबैतिरबाट यो आवाज उठाउँ कि त्यहाँनिर भएका जो यो ताप्लेजुङ जिल्लाको जुन यो सिदिङवा ताप्लेजुङ जिल्ला सिदिङवा गाउँपालिका वार्ड नम्बर 4 साब्लाखु सालबोटेमा जुन एउटा आफ्नै परिवारका व्यक्तिहरूले अनि विभेद गर्दाखेरि अनि त्यसको विषयमा अनि जसरी आज चाहिँ त्यहाँनिर आफ्नै परिवारका अथवा यो चाहिँ यो पहिलो घटना पनि हुन्छ। कहिलेकाहीँ के लागिन्थ्यो भन्दाखेरि यस्ता विभेदका घटनाहरू हुँदाखेरि चाहिँ दलितले गैर दलितमाथि मुद्दा हाल्ने भन्ने खालका कुराहरू चाहिँ आउँथे, तर यो नेपालमै सायद पहिलो घटना हुन्छ जसले चाहिँ आज छेत्रीले अर्थात् छेत्रीले छेत्रीकै विरुद्धमा त्यहाँनिर चाहिँ यो जातीय विभेद भएको घटना चाहिँ उनले मुद्दा चाहिँ जाहेर गरेका छन्। जातीय छुवाछुत तथा भेदभाव। आदरणीय श्रोताहरू, हामी आज विभिन्न प्रकारले विभेदमा परेका छौँ। सबै प्रकारका विभेदहरूको अन्त्य गर्नको निम्ति हामी सबैले सहयोग गरौँ।
यदि यो घटना जबसम्म एउटा सही ढङ्गले जाँदैन, आज त्यहाँ अपमानित भएको जुन परिवार राजेन्द्र र फुलमायाको परिवार मात्र होइन, आज सिङ्गो देशभरि भएका कति बाहुनहरूले छेत्री बिहे गर्दाखेरि बाहुनहरूलाई बाहुन कुलबाट वंशबाट चाहिँ उसलाई जात खसाएर आज छेत्री बनाइने, छेत्रीले कुनै जनजातिका छोरीहरू बिहे गर्यो भने उसलाई जनजाति बनाइदिने र जनजातिले कुनै दलितहरूसँग विवाह गर्यो भने उसलाई दलित बनाइदिने, यो जात खसाल्ने प्रथा यो अहिलेसम्म पनि कायम हुनु भनेको अत्यन्तै दुःखद हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा आइसक्दाखेरि पनि यसरी जात प्रथामा चाहिँ विश्वास राखेर अनि जात खसाउने यो अधिकार त्यो त्यहाँनिर भएका ती यो चाहिँ ताप्लेजुङ, यो सिद्धिङखा र यो साब्दुवाका मानिसहरूलाई छैन। यो कुरा उनीहरूलाई चेतना होस्। त्यस कारणले तपाईँले पनि धेरैभन्दा धेरै यो जनचेतनाको निम्ति काम गर्नको निम्ति र त्यहाँ ताप्लेजुङ जिल्ला प्रहरीले तुरुन्तभन्दा तुरुन्त ती अभियुक्तहरूलाई पक्राउ गरेर हदैसम्मको कानुनी सजाय होस् भन्ने तपाईँ पनि चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यो जनचेतनाको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।